रवि लामिछानेलाई तत्काल गृहमन्त्री बनाउन ओलीको दबाब। माओवादीबाटै नयाँ गृहमन्त्री बनाउने पक्षमा प्रधानमन्त्री प्रचण्ड। रासोपाको चेतावनी, गृह मन्त्रालय नपाए सरकारबाट बाहिरिने, गृहमन्त्रीमा फेरि रवि लामिछानेलाई नै पठाउने। नागरिकता पाएकै दिनमा रवि लामिछाने स्वतन्त्र पार्टीको पुनः सभापति। नागरिकता पाएकै दिनमा रवि लामिछाने स्वतन्त्र पार्टीको पुनः सभापति। रवि लामिछानेले पाए पुनः नेपाली नागरिकता। रवि लामिछानेले फिर्ता गरे राहदानी। काठमाडौँको माइती घरमा महानगर विरुद्ध प्रदर्शन। निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई तुरुन्त गृहमन्त्री पदमा बहाल गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीले दबाब दिएका छन्। नागरिकता विवादका कारण गृहमन्त्री पद गुमाएका लामिछानेले पुनः नेपाली नागरिकताको प्रमाणपत्र लिएसँगै उनलाई गृहमन्त्रीमा बहाली गर्न ओलीले दबाब दिएको प्रचण्ड निकट स्रोतले जनाएको छ। एमाले अध्यक्ष ओलीज्यूले फोन गरेर प्रधानमन्त्रीज्यूलाई रविलाई नै गृहमन्त्री बनाउन सुझाव दिनुभएको हो, स्रोतले भन्यो। उत्तरमा प्रधानमन्त्रीज्यूले केही भन्नु भएन, तर उहाँको आशय रविलाई गृहमन्त्री नबनाउने छ। स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै पार्टीबाटै नयाँ गृहमन्त्री बनाउने पक्षमा देखिएका छन्। नागरिकता विवादका कारण रविले गृहमन्त्री गुमाएपछि प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राखेका छन्। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलाका कारण राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमाएका रवि लामिछानेले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएका छन्। आइतबार केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले उनलाई फेरि सभापति बनाएको हो। अर्कोतिर शुक्रबारकै फैसलाका कारण लामिछानेले सांसद, उपप्रधान तथा गृहमन्त्री पद पनि गुमाएका थिए। अदालतको फैसलाका कारण गृहबाट पदच्युत भएका रवि लामिछानेलाई नै फेरि गृह मन्त्रालय बनाएर पठाउने तयारीमा रासोपा रहेको छ। आज बसेको बैठकमा सरकारमा सहभागी हुन आफूहरूले गृह मन्त्रालय नै पाउनुपर्ने उनीहरूको दावी गरेका छन्। गृह मन्त्रालय नै हाम्रो बटम लाइन हो। रासोपाका एक नेताले फरक धारमा भने गृह मन्त्रालय पाएनौँ भने सरकारबाट बाहिरन्छौँ। आजको बैठकमा उनीहरूले गृहमन्त्रीको रूपमा फेरि रवि लामिछानेलाई पठाउने तयारी गरेका छन्। संविधान त गैर सांसद व्यक्ति 6 महिनासम्मका लागि मन्त्री हुन पाउँछन्। यो बीच हुने चितवन 2 को उपनिर्वाचनमा उनले जितेर आउने अनुमान रासोपाले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार नागरिकता प्राप्त गरेका रवि लामिछानेलाई पुनः सभापतिको जिम्मेवारी दिएको छ। आजै बसेको सो पार्टीले बैठकले उनलाई सभापतिको जिम्मेवारी दिएको हो। रविले आज नै जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर आफ्नो पुरानै नम्बरको नेपाली नागरिकताको नयाँ प्रमाणपत्र लिएका थिए। उनले अमेरिकी नागरिकता त्यागेको र त्यसबारे अध्यागमन विभागलाई दिए पनि त्यसलाई सर्वोच्च अदालतले बदर नगरी जिल्ला प्रशासनबाटै नयाँ नागरिकता लिनुपर्ने बाध्यता बनाएपछि आज उनी स्थानीय प्रशासन पुगेका थिए। सर्वोच्चको फैसलाबाट रवि 2 दिनका लागि अनागरिक बन्न पुगेका थिए। नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै शुक्रबार सर्वोच्चले उनको सांसद पद खारेज गरेको थियो। त्यससँगै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छाडेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालयको विषयमा निर्णय गर्ने अधिकार आफ्नो भएको बताएको छ। आइतबार केन्द्रीय समितिको बैठकपछि पत्रकारसँग कुरा गर्दै पार्टीका महामन्त्री मुकुट ढकालले गृह मन्त्रालयका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू दलसँग कुनै अधिकार नभएको दावी गरे। समस्या आउनु थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको समस्या हो, अन्य दलहरूमा आएको होइन। त्यसैले अन्य दलहरूले समस्याको रूपमा लिन जरुरी छैन, उनले भने। यो हाम्रो समस्या भएकाले हामीले समाधान गरिसकेको अवस्थामा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारी हो, निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ। महामन्त्री ढकालका अनुसार अब पार्टी सभापति रवि लामिछानेले सत्ता साझेदार दलका शीर्ष नेतालाई भेटेर गृहमन्त्रीको टुङ्गो लगाउनेछन्। रवि लामिछानेले नेपाली नागरिकता प्राप्त गरेका छन्। आवश्यक प्रक्रिया पूरा गरेर लामिछानेले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गरेका हुन्। आइतबार बिहान सुरक्षाकर्मीसहित लामिछानेले पुनः प्राप्तिका लागि जिल्ला प्रशासन कार्यालय पुगेका थिए। शुक्रबार सर्वोच्च अदालतले लामिछानेको नागरिकता अवैध भएको ठहर गरेको थियो। सर्वोच्चको आदेशपछि लामिछानेको सांसद पद र मन्त्री पद गुमेको थियो। लामिछाने गत 11 पुसमा उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त भएका थिए। नागरिकता विवादमा आएपछि उपप्रधान तथा गृहमन्त्री लामिछानेले पदबाट राजीनामा दिएका छन्। गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वम्बर श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले लामिछानेको नागरिकता सम्बन्धी फैसला गरेको हो। लामिछानेको नागरिकतामाथि प्रश्न उठाउँदै अधिवक्ता रविराज बसौला र युवराज पौडेलले सर्वोच्चमा रिट हालेका थिए। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा लामिछाने चितवन 2बाट प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भएका।
थिए। रवि लामिछानेले निष्क्रिय भएको नागरिकता प्रयोग गरी लिएको राहदानी फिर्ता गरेका छन्। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नयाँ नागरिकता लिएका लामिछानेले लगत्तै राहदानी विभाग पुगेर निष्क्रिय भएको नागरिकताबाट जारी भएको राहदानी फिर्ता गरेका हुन्। अमेरिकी नागरिकता परित्याग गरी नेपालमा बसेका लामिछानेले नागरिकता पुनःप्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै सर्वोच्च अदालतले गत शुक्रबार उनको सांसद पद खारेज गरेको थियो। उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले नागरिकता विवादमा सांसद पद खारेज भएसँगै पदबाट राजीनामा दिएका थिए। काठमाडौँ महानगरपालिकाले डोजर आतंक चलाएको भन्दै विरोध प्रदर्शन भएको छ। काठमाडौँमा विभिन्न ठाउँमा बासिन्दाले माइती घरमा भेला भएर महानगरपालिकाले व्यक्तिगत सम्पत्तिमा डोजर चलाएको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले डोजर आतंक बन्द गर, महानगरपालिकाको ज्याजती बन्द गर, सडक विस्तारका नाममा उठीबास लगाउन पाइँदैन जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका सुमन सायमी पनि सहभागी भएका थिए।